81 साल वैशाख 1 गतेदेखि काठमाडौँ जिल्लाको ठमेल र दरबारमार्ग क्षेत्रलाई पूर्ण समयका लागि व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन समयमा समेत व्यवसाय सञ्चालन गर्ने गरी चाहिँ खुल्ला गर्ने तयारी गरेका छौँ। यसको लागि विशेष गरी यसभन्दा अगाडि जिल्ला सुरक्षा समितिले रात्रिकालीन समयमा मनोरञ्जनात्मक व्यवसायहरूका लागि विभिन्न समय तोकेर खुल्ला राखेको स्थिति थियो र त्यहाँ सबै किसिमका व्यवसायहरू सञ्चालन भएका थिएनन्। अब चाहिँ हामीले ती क्षेत्रहरूमा सबै किसिमका व्यवसायहरू सञ्चालन गर्ने गरी बजार नै खुल्ला राख्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ र त्यसका लागि विशेष गरी अहिले हामीले पूर्ण समय व्यवसाय सञ्चालन गर्ने सम्बन्धी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेका छौँ। त्यो मापदण्डमा हामीले व्यवसायीहरूले चाहिँ पालना गर्नुपर्ने आचार संहिता, उपभोक्ताहरूले पालना गर्नुपर्ने आचार संहिता, त्यहाँ कार्यरत श्रमिकहरूले पालना गर्नुपर्ने आचार संहिता, स्थानीय बासिन्दाहरूको अधिकार र दायित्व र सुरक्षा संयन्त्रले सुरक्षा प्रदान गर्नका लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू उल्लेख गरेका छौँ र त्यो आचार संहिता र मापदण्डमा उल्लेखित विषयहरूको पूर्ण परिपालना र कार्यान्वयनका आधारमा हामीले ती क्षेत्रको त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था पनि सँगसँगै मिलाउने गरी तयारी गरेका छौँ। त्यसको लागि खास गरी जिल्ला सुरक्षा समितिले निर्णय नै गरेर त्यो क्षेत्रमा विशेष सुरक्षा योजना हामीले तर्जुमा गरेका छौँ र विशेष सुरक्षा योजनाभित्र चाहिँ अहिले पर्यटक प्रहरीको कन्सेप्ट जुन पहिलादेखि त्यहाँ छ त्यो पर्यटक प्रहरीको कन्सेप्टलाई अझ स्ट्रेन्थेन गरेर लैजाने र हाम्रो साबिक बमोजिमको सुरक्षा संयन्त्रले जसरी त्यहाँ काम गरिराखेको छ त्यो सुरक्षा संयन्त्रले गरिराखेको कामलाई चाहिँ थप प्रभावकारी बनाउने र त्यो क्षेत्रमा सबै नाकाहरूमा पिकेट राख्ने, गस्ती पेट्रोलिङ गर्ने र त्यहाँभित्र कुनै पनि अपराधिक घटनाहरू हुन नदिने र त्यहाँभित्र कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने गरी हामीले सुरक्षा योजना तर्जुमा गरेका छौँ। ठमेल क्षेत्रभित्रको खास गरी भगवान बहाल भन्ने जुन स्थानीयहरूको बढी बसोबास भएको क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ अहिले हामीले यो रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्ने यो चाहिँ एरियाभित्रबाट अलिकति त्यसलाई चाहिँ हामीले एक्सक्लुड गर्न खोजेका छौँ अहिले तत्कालको लागि र त्यहाँ चाहिँ हामी कुनै पनि अमर्यादित गतिविधिहरू हुन नदिने, त्यहाँ चाहिँ अब कुनै पनि आगन्तुकहरू ती गल्लीहरूमा छिरेर चाहिँ त्यहाँ स्थानीयहरूलाई चाहिँ त्यहाँ चाहिँ अब डिस्टर्ब गर्न नपाइने खालको हामी व्यवस्था त्यहाँ मिलाउँछौँ सुरक्षात्मक हिसाबले। यो उहाँहरूको माग सम्बोधन गर्ने सन्दर्भमा हामीले कदम चालेका छौँ र साथसाथै त्यहाँ अर्को प्रश्न हामीलाई अस्तिको छलफलहरूमा के उठिराखेको छ भने सार्वजनिक शौचालयको अभाव छ सार्वजनिक स्थानहरूमा भनिएको छ। यसको लागि गत साल महानगरपालिकाले जुन व्यक्तिका अथवा व्यवसाय गर्ने व्यावसायिक व्यक्तिहरूका चाहिँ शौचालयलाई पनि सार्वजनिक रूपमा प्रयोग गर्ने नीति महानगरपालिकाले एक वर्ष अगाडि नै लिइसकेको स्थिति हो। त्यो कुरालाई अहिले हामीले थप कार्यान्वयन गर्ने गरी अगाडि बढिराखेका छौँ।